कस्तो त्यो अडियो र भिडियोको छ नि, हजुरले भनिराख्दा कि एरा चेन्ज भयो होइन? अब you been working like अब पास्ट डेकेडदेखि अब अहिलेको डेकेडमा आउँदाखेरि पिपलको लाइफस्टाइल नै चेन्ज भइसक्यो है, सोसियल एपहरू चलाउने तरिकाले।
Everything.
How do you think, like, how has that impacted हुन्छ नि अब म्युजिकको सिनारियोलाई के, जस्तो टिकटकको इन्भेन्सन होइन, फेसबुक रिल्स या इन्स्टाग्राम रिल्स भनौँ, स्पेसली अहिले आएर त ल टिकटक भनौँ होइन, how is that impacting, like positive, negative, your honest feedback हुन्छ नि, म्युजिकको सिनारियो चाहिँ नि यी एपहरूले चाहिँ कसरी इम्प्याक्ट पारिरहेछ जस्तो लाग्छ?
होइन, अब प्रोज एन्ड कन्स सबैको हुन्छ होइन। यो एपहरूले, सोसियल मिडियाले स्पेसली के चाहिँ गरेको छ भने सबैलाई इन्डिपेन्डेन्ट बनाइदिएको छ, सबैलाई पावर दिएको छ कि सबैको हातमा होइन। पहिला अब यो अडियो क्यासेट निस्किने बेलामा त कस्तो खतरा स्ट्रगल थियो, हरेक एफएम स्टेसनमा आफै जानु पर्थ्यो हो नि, अनि हरेक टिभी च्यानलमा आफैले रिक्वेस्ट गर्नु पर्थ्यो होइन।
है।
अनि त्यो डिफ्रेन्ट काइन्ड अफ स्ट्रगल थियो कि। अब अहिले आएर कस्तो भयो भने सबैको हातमा पावर भयो, सबै इन्डिपेन्डेन्टली आफ्नो वे अफ हुन्छ नि प्रमोसन, आफ्नो आफ्नै एउटा अडियन्सको के भन्ने कोर अडियन्स क्रिएट गर्न सक्छ।
फुल म्युजिकल डेमोक्रेटिक सिस्टममा गइदियो, You can choose होइन।
exactly. अब अहिले त कस्तो छ भने पहिला चाहिँ अडियो क्यासेट आउने बेलासम्म चाहिँ मेन एफएम स्टेसन अथवा मेन टिभी च्यानलले जुन गीतलाई प्रमोट गर्न चाह्यो, जुन गीतलाई हिट बनाउन चाह्यो, they could do that होइन मजाले।
राइट,
अनि मलाई कति थाहा छ क्या, फिरोजलाई पनि थाहा छ होला, एउटा एफएम स्टेसनले हिट बनाएको सिङ्गर्स कति छ कि, एउटा टिभी च्यानलले हिट बनाएको सिङ्गर्स कति छ कि, गिरोहहरू होइन, एउटै प्रोग्रामले पनि हिट बनाएको कति छ नि होइन।
छ गिरोहहरू भन्थ्यो नि त है, छ।
त्यो बेला पनि हिट बनाउन सकिन्थ्यो क्या।
राइट,
अहिले चाहिँ कस्तो भयो भने अडियन्ससँग पनि यति धेरै चोइस छ, अनि क्रिएटरहरूसँग पनि यति धेरै के भन्ने अब होराइजन, एकदमै अनलिमिटेड होराइजन भयो, अनि उनीहरूसँग पनि त्यो पावर छ कि। So they don't need to go to FM stations, radio station जानु परेन, टिभी च्यानल जानु परेन, सबैको आफ्नै एउटा के भन्ने अब प्लेटफर्म छ, अनि आफ्नो अडियन्स आफैले क्रिएट गरेको छ।
आफ्नो प्लेटफर्म आफ्नै छ।
अनि यदि राम्रो छ र उसको जेन्युन अडियन्स जस रेडी भयो भने चाहिँ सबैजनाले जस आफ्नो ट्यालेन्ट चाहिँ देखाउन सक्छन् जस्तो लाग्छ। त्यही भएर मैले यसलाई नेगेटिभली चाहिँ लिँदिनँ।